सागर डिस्टिलरी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि आइपिओ निष्कासन गर्न लागिरहेको छ। यही साउन 28 गतेदेखि भाद्र 1 गतेसम्म निष्कासन गर्न लागिरहेको छ। कम्पनीले कुल 14,52,000 किता आइपिओ 100 रुपियाँको दरले निष्कासन गर्न लागिरहेको छ, जसमध्ये वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकको लागि 1,45,200 किता सेयर सुरक्षित राखिएको छ भने बाँकीको 13,06,800 किता सेयर सर्वसाधारणका लागि पछि निष्कासन गरिनेछ। वैदेशिक रोजगारीमा जानुभएको नेपाली नागरिकको लागि खुला गरिएको यो आइपिओमा साउन 28 गतेदेखि भदौ 1 गतेसम्म आवेदन दिन सकिनेछ भने आवेदन न्यूनतममा 10 किता र अधिकतममा 7,000 कितासम्म दिन सकिनेछ। इस्यु म्यानेजर कुरा गर्नुहुन्छ भने मुक्तिनाथ क्यापिटल रहेको छ भने यो आइपिओ वैदेशिक रोजगारको लागि हो, उहाँहरूले यो भर्न सक्नुहुनेछ भने हामी सर्वसाधारणको लागि छिटै आउनेछ। जहिले आउँछ त्यो बेला हामी सबैभन्दा पहिला तपाईँलाई भन्नेछौँ। तबसम्मको लागि हाम्रो च्यानललाई फलो गर्न नबिर्सिनु होला, साथै यो भिडियोलाई लाइक गर्न त बिर्सिँदै नबिर्सिनु होला र युट्युब च्यानललाई हाम्रो सब्सक्राइब पनि गर्न नबिर्सिनु होला।